दर्शकवृन्द, विक्रम परिवार तनहुँको सदरमुकाम दमौली जन्मथलो भई राजधानीमा रहेर साङ्गीतिक र शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचनका क्रममा उहाँ मतदान गर्नका लागि गृह जिल्ला तनहुँ आउनुभएको थियो। त्यही क्रममा दुखद घटना हुन पुग्यो र एक अज्ञात समूह भनौँ अथवा दुर्व्यसनीमा परेको समूहले उहाँमाथि आक्रमण गर्यो। त्यही आक्रमणमा परी उहाँको ज्यान गुमेको अवस्था छ र उहाँको ज्यान गुमेसँगै उहाँको परिवारहरू अहिले न्यायका लागि भौतारिँदै हिँड्नुभएको छ। यसै क्रममा हामी अहिलेसम्म उहाँले के कस्तो पीडा भोग्नुभयो, उहाँका परिवारसँग केही कुराकानीमा जुट्न गइरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ उहाँका धर्मपत्नी र उहाँकै छोरी। सर्वप्रथम यहाँहरूलाई स्वागत छ।
हस् त, नमस्कार।
हजुरको नाम,
मेरो विमला परियार।
नानीको नाम?
मेरो नाम समृद्धि परियार।
अनि यो दुखद घटना भयो,
हजुर।
यसपछि तपाईँहरूको जीवनमा के कस्तो अवस्था आइरहेको छ बताइदिनुहोस् न।
अब घरको मेन मान्छे नै ढलिसक्नु भएको छ होइन। अनि मेन मान्छे नै ढलिसकेपछि कस्तो अवस्था हुन्छ त अब सबैले तपाईँहरूलाई पनि थाहा नै हुन्छ कस्तो हुन्छ मेन मान्छे ढलेपछि एकदमै गाह्रो छ भन्दाखेरि।
उहाँको अभावमा अहिले दैनिकीहरू कसरी चलाइराख्नु भएको छ?
दैनिकीहरू एकदमै अभाव गाह्रो भइरहेको छ। अब जागिर पनि छैन होइन। अनि जागिर नभएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रै नै भएको छ। कतैबाट सरसहयोग पनि जुटेको छैन अहिले चाहिँ। पहिला चाहिँ अलिअलि सरसहयोगहरू हुन्थ्यो अनि अलि सहज नै हुन्थ्यो, अहिले चाहिँ धेरै गाह्रो भएको छ।
अनि न्यायका लागि धाइरहनु भएको छ, यही बिचमा फेरि त्यो हत्यामा संलग्न व्यक्तिहरू छुटेको भन्ने पनि कुरा आइरहेछ, के हो खास कुरो?
हजुर, एकदमै न्यायको लागि म आइ पनि रहेको छु, मैले कुरा पनि राखिरहेको छु। अनि कुरा राख्दाखेरि पनि एउटा कुरा राखाइ जस्तो मात्रै भएको छ कि। अब म आउँदाखेरि अब छुटे भन्ने त मैले पहिल्यै थाहा पाइसकेको हो, तर मैले प्रत्यक्ष अस्ति आउँदाखेरि जुन मेरो बुढालाई त्यस्तो गर्ने मान्छे केटी नै अब हिँडिरहेको थियो, एकदमै पीडा भयो मलाई। उहाँलाई जुन त्यो केटीलाई देखेपछि चाहिँ साह्रै नै गाह्रो भयो मलाई।
उक्त घटनामा कतिजना संलग्न थिए?
6जना संलग्न थिए, 2जना केटी अनि 4जना केटाहरू हो।
त्यो घटना भएको दिन तपाईँहरू यहीँ हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो?
होइन, हामी काठमाडौँ नै थियौँ, छोराछोरी म काठमाडौँ नै थियौँ। अनि बाबुको नानीको पढाइको कारणले गर्दाखेरि म आएको थिइनँ त्यो स्थान, त्यो चुनावमा म आएको थिइनँ। अब उहाँको अब अचानक त्यस्तो घटना भएपछि चाहिँ सबै हामी फेरि भोलिपल्टै आयौँ यहाँ।
अनि घटनापछि सबैले सहानुभूति पनि दिएको देखियो होइन?
हजुर, एकदमै।
अनि पार्टीबाट पनि केही सहयोगको अपेक्षा होला भन्ने चाहिँ आशा पनि गरिएको थियो, त्यस्तो केही पाउनुभयो कि पाउनु भएन?
कस्तो भने बोल्न चाहिँ एकदमै सहयोग हुन्छ, तिमी पिर नलिऊ, तिमीले टेन्सन गर्नु पर्दैन, तिम्रो छोराछोरीको पढाइ खर्चदेखि लिएर हरेक कुरा हेर्ने जिम्मा हामीसँग पुरा रेकर्ड पनि छ क्या उहाँहरूले बोल्नु भएको, जति पनि जुन घटनाको दिन बोल्नु भएको सबै जो जो हुनुहुन्थ्यो अनि हाम्रो वरिष्ठ नेताहरू नेताजीहरू जतिजना हुनुहुन्थ्यो सबैलेको रेकर्ड पनि छ के उहाँहरूले बोल्नु भएको। उहाँहरूले छोराछोरीलाई पनि पिर नगर, छोराछोरीलाई पनि पढाइ खर्च हामी हेर्छौँ, तिमीले नसकेको खण्डमा तिमीलाई गाह्रो कुनै कुरामा गाह्रो हुँदैन, अनि राज्यले गर्नुपर्ने तिमीले सही फ्यामिलीले पाउनुपर्ने सेवा सुविधा तिमीले सबै पाउँछौ, तिमीलाई जब पनि हुन्छ, अनि छोराछोरीको पढाइदेखि लिएर अब बाँकी जुन हामीलाई 5 लाख चाहिँ पहिल्यै दिएको थियो कि सरकारले, जुन हाम्रो शङ्कर भण्डारी दाइलाई चाहिँ विशेष धन्यवाद दिन्छु मैले उहाँ मार्फतबाट चाहिँ 5 लाख सहित घोषणा हुनुभन्दा अगाडि नै हामीले पाएको थियौँ। त्यसैले गर्दाखेरि आजसम्म गुजारा चलिरहेको थियो। अहिले चाहिँ एकदमै त्यो पैसाहरू सिद्धिसक्यो, अनि सिद्धिएको कारणले एकदमै गाह्रो भएको छ घर व्यवहारहरू टार्न, अनि छोराछोरीलाई कसरी पढाउने होला।
नानी बाबुहरू अहिले कतिमा पढ्छन्?
बाबु 11मा पढ्छ, नानी कति 6मा पढ्छ।
खास गरी तपाईँहरूको चाहिँ पृष्ठभूमि साङ्गीतिक पृष्ठभूमि हो।
हजुर
अब नानी बाबुहरू पनि साङ्गीतिक पृष्ठभूमिमै नै रहेको मैले देखेको छु।
हजुर।
पछि बुबाको निधन भएपछि चाहिँ उनीहरूको साङ्गीतिक चाहिँ करियरमा कतिको असर परेको छ?
असर भन्दा नि धेरै कुरो सिकाएर जानुभएको रहेछ। बाबु चाहिँ एकदम रेगुलर गाउने बजाउने गरिरहेको हुन्छ, नानी पनि आफ्नो तरिकाले घरमा सेल्फ प्र्याक्टिस चाहिँ गरिरहेको हुन्छन्। त्यही हो, अब मैले खर्च गरेर बाहिर हालिदिन सकिरहेको छैन। यति धेरै प्रतिभावान छोराछोरी थिए दुवैजना, अनि अभावको कारणले गर्दाखेरि मैले क्लासहरू राखिदिन सकिरहेको छैन छोरीलाई पनि छोरालाई पनि। अनि म त अब म्युजिकमा लागेको धेरै वर्ष नै भएको हो। अब यहाँबाट गएदेखि नै, बिहे गरेर गएदेखि नै फ्यामिली पनि त्यस्तै भएको कारणले मैले आरआर कलेजबाट पनि डिप्लोमा सिद्ध्याएर बसेको हुँ, म्युजिकमै सिद्ध्याएको छु। अनि म्युजिकलाई चाहिँ जे होस् बिचमा चाहिँ धेरै नै गाह्रो भएको थियो, के गर्ने के नगर्ने। अब म्युजिकलाई पनि चटक्क माया मार्ने कि जस्तो पनि भएको थियो। पछिल्लो समयमा चाहिँ एउटा साथी बनाउनु पर्ने रहेछ म्युजिकलाई भन्ने सोचेर मैले पनि एउटा म्युजिकमा चाहिँ अगाडि बढ्नलाई उहाँले र मैले गाएको एउटा सालेजु भन्ने गीत थियो कि त्यसलाई नै एउटा केही गर्न सक्छु कि भन्ने सोचेर एल्बम विमोचन पनि गरेको थिएँ मैले जेठको 17 गते उहाँको।
ए गएको जेठको
हजुर, गएको जेठको 17 गते ध्रुवतारा भन्ने एल्बम मैले विमोचन गरिदिएको थिएँ उहाँकै सम्झनामा। मैले 31 गते नै, उहाँको वैशाखको 31 गते नै मैले रिलिज गरिदिन खोजेको थिएँ, भिडियो बनि नसकेको कारणले जन्मबार पारेर मैले रिलिज गरिदिएको थिएँ। बर्थडेमा पनि पार्न मैले गर्न सकिनँ कि 11 गते उहाँको जन्मबार थियो जेठको, अनि त्यसमा पनि भिडियो बनिसकेन। अनि त्यो कारणले मैले जन्मबार पारेर बिहिबार।
के छ त्यो एल्बममा समावेश भएको गीतमा खास?
त्यसमा चाहिँ सालैज्यू भन्ने चाहिँ उहाँले र मैले गाएको गीत भएको कारणले एकदमै मार्मिक छ कि विदेशै जाउँला सुखी धन कमाई ल्याउँला भन्ने टाइपको एकदमै मार्मिक खालको शब्द लेख्नु भएको थियो। शब्द सङ्गीत सबै उहाँले गर्नुभएको हो।
त्यो हामीलाई सुनाउन सक्नुहुन्छ अहिले?
हुन्छ, थोरै सुनाइदिनु त है। विदेशै जाउँला सुखी धन पनि ल्याउँला दिन रात खटेर, दिन रात खटेर, हे हे सालैज्यू दिन रात खटेर। यो चाहिँ उहाँको पार्ट थियो, केटीको पार्ट चाहिँ थोरै मैले बिरानो मुलुक सुखी बिराना मान्छे काम गर बाँचेर, काम गर बाँचेर, हे हे सालै ज्यू काम गर बाँचेर। अनि बिचमा चाहिँ फास्ट टाइपको थियो। अहिलेसम्म है मायालु घरबासको थाहा छैन, धन कमाई है मायालु नल्याई भा छैन, यस्तो टाइपको।
भनेपछि अहिले एक्लै हुनुहुन्छ, उहाँले सिर्जना गरेका गीत सङ्गीतहरूलाई जगेर्ना गर्न पनि लागिरहनु भएको छ तपाईँ।
हजुर हजुर, एकदमै। मैले कस्तो भने त्यो गीतलाई चाहिँ मैले त्यत्तिकै मर्न दिनु हुँदैन जस्तो लाग्यो कि। अब उहाँको आवाज थियो, म एक किसिमको उहाँ नभए पनि उहाँसँग गाउने एउटा मौका पाएको थिएँ मैले। त्यो कारणले भिडियो पनि बनाएको छु, युट्युबमा छ, हेर्न सकिन्छ, त्यो विमला परियार भनेर सर्च गर्नुभयो भने।
उहाँको साङ्गीतिक पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न खास।
साङ्गीतिक पृष्ठभूमि भनेको एकदमै घर फ्यामिलीमा पनि एकदमै राम्रो गाउने बजाउने गर्नुहुन्थ्यो सङ्गीतमा, अनि सङ्गीतकार पनि हुनुहुन्थ्यो उहाँ। अनि सङ्गीतकारको अलावा उहाँ चाहिँ एक किसिमको हुन्छ नि थिएटरको आर्टिस्ट पनि हुनुहुन्थ्यो, एकदमै मेहनती। अनि त्यसलाई त्यो जुन सालैज्यू चाहिँ कस्तो भने विदेशमा रहने हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ नि त्यसलाई एकदमै समेटेर लेखेको गीत छ कि।
अहिले अब एक्लै हुनुहुन्छ, यो बच्चा बच्चीहरूलाई चाहिँ अगाडि बढाउने दायित्व पनि तपाईँकै काँधमा छ, तर सोचे अनुरूपको चाहिँ भइरहेको छैन।
हजुर,
कता कता चाहिँ यस्तो आफूलाई असजिलो महसुस भइरहेको अनुभूति गरिरहनु भएको छ होला नि।
एकदमै एकदमै अप्ठ्यारो हुन्छ नि। अब कस्तो हुन्छ भने एकातिर गर्दाखेरि एकातिर पुग्दैन, यस्तो घर व्यवहार नै विशेष गरेर त म्युजिकलाई पनि अगाडि बढाउन पनि धेरै गाह्रो रहेछ कि। अब पैसा यो जहाँबाट पनि पैसै खर्च गर्नुपर्ने हुन्छ होइन।
अब त्यस्तो
अहिले बसाइ चाहिँ कहाँ छ?
हाम्रो उता ललितपुर, उता काठमाडौँमा छ, हामी ललितपुरमा बस्छौँ, नखीबोट भन्ने ठाउँमा।
भनेपछि अरू केही काम चाहिँ गर्नुभएको छैन तपाईँले?
छैन, मैले धेरै ठाउँमा अब कस्तो भने प्राइभेट गर्न जान्छु भनेर धेरै ठाउँमा गएको छु। 4000, 5000, 6000को जागिर मात्रै भन्छन् कि। अब त्यस्तोले मेरो घर व्यवहार टर्दैन। त्यति सानो बिहानदेखि बेलुकासम्म खटेर त्यति सानो के गर्नु भन्ने जस्तो लाग्छ, त्यसमा जान सकिरहेको छैन। अनि फेरि कस्तो भने अनुभव खोजिदिन्छ, अनि त्यो कारणले गर्दा एकदमै गाह्रो भइरहेको छ। अब यताडि पहल गरिदिनुहुन्छ कि भन्ने धेरै आश गरेको छु कि मैले।
अनि अहिले सरकारका प्रतिनिधिहरूसँग तपाईँले यी कुराहरू राख्नु भएको छैन पछिल्लो समय?
होइन, राखेको छु, भेट्दै पछि राखेको छु होइन। अनि उहाँहरूले चाहिँ अब के जिल्लामै आएर बस्नुपर्छ भनिदिनुहुन्छ। जिल्लामा आएर बस्यो भने चाहिँ हामीले केही गर्न सक्छौँ भन्नुहुन्छ। अब मेरो फेरि जिल्लामा आएर बस्ने बुढालाई नै त्यस्तो भएको छ होइन। मलाई यो ठाउँमा आएर बस्नलाई कति नै मन मानिरहेको छैन। फेरि छोराछोरीको पढाइ पनि उतै छ, यिनीहरूको पढाइलाई त्यसरी बिचमा चटक्क छोडाएर यता लिएर आउन पनि यिनीहरूको भविष्य पनि डामाडोल होला भन्ने पिर लाग्छ।
दैनिक गुजारा कसरी गरेर चलाइरहनु भएको छ त अहिले खास?
दैनिक गुजारा त अब कस्तो भने पहिला एकदमै गाह्रो भइरहेछ क्या दैनिक गुजारा भन्दाखेरि। जब भाडा तिर्ने बेला हुन्छ, काठमाडौँ त रेन्टमै बसिरहेको छौँ अहिले, जब भाडा तिर्ने बेला हुन्छ एकदमै कसरी पुर्याउने होला कि कहाँबाट कसरी ल्याउने होला भन्ने एकदमै टेन्सन हुन्छ। गाह्रो छ, एकदमै गाह्रो हुन्छ।
अब नानी बाबुहरू पनि बढ्दैछन्, उनीहरूको आवश्यकता पनि बढ्दैछ होइन?
हजुर एकदमै।
यस्तो अवस्थामा चाहिँ त झन् गाह्रो हुने अवस्था छ नि होइन?
हजुर, गाह्रो हुने अवस्था छ। त्यसैले मलाई कहीँ अब।